कांग्रेस एकतामा अहिले अर्घेलो छ। अर्घेले चाहिँ कसले धेर गरिरहेछ, मलाई त्यति चाहिँ खुट्यारै भनिदिनु पर्ने हो तपाईँले। अब चुन्देवीवालाहरू छन् कि सानेपावालाहरू छन् त?
होइन, अब दुवै पक्ष छन् अर्घेलोमा, दुवै पक्षमा चाहिँ अलिकति बढी चुन्देवीवालाहरू छन् भन्ने लाग्छ मलाई।
यो प्रतिशतमा गएँ म। अर्घेलो पूर्णबहादुरजी
अलिकति 111 जना नभइकन हामी केही नै नगर्ने भन्ने किसिमको कुरा चाहिँ त्यो चाहिँ उपयुक्त होइन।
तर राजनीति चाहिँ फेरि जित्नलाई गरिन्छ, राजनीतिको चरित्र हार्नलाई होइन कि?
होइन, राजनीति जित्नलाई गरिन्छ एउटा सैद्धान्तिक कुरा हो, तर जित्ने अवस्थामा हामी रसातलमा पुग्दैछौँ कि हामी राजनीति गर्ने, समाजसेवा गर्ने, जनताको हित चाहने, डेमोक्रेसी चाहने मान्छेले यो जनहितको पक्षमा छ कि छैन, आस्थावान निष्ठावान देशभरि हेरेर बसिरहेका कार्यकर्ताहरूको बिचमा छ कि छैन, नेसनको हितमा छ कि छैन, जुन डेमोक्रेसीको जननीको रूपमा चाहिँ पर्यायको रूपमा भएको पार्टीका नेताहरूको ले सोच्ने कुराहरू चाहिँ त्यस्तो सन्दर्भ पनि सोच्नु पऱ्यो नि। जित्नका लागि पदै चाहिनका लागि मात्रै पनि राजनीति हुँदैन नि। बीपी कोइरालालाई पद चाहिएको भए सम्झौता गर्नुहुन्थ्यो होला, गणेश मान्जीलाई पद चाहिएको भए प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। यी सबै कुराहरूको नेताहरूले, हाम्रा नेताहरूले दिएको चाहिँ एउटा संस्थापक नेताहरूले दिएको, किसुनजीलाई पदै चाहिएको भए धेरै सम्झौता गर्न सक्नुहुन्थ्यो होला।